सम्बन्धित निकायले HIV positive लगाए विविध समस्या परेका व्यक्तिहरूलाई डन्डा हान्न बाहेक के जानेको छ र भन्ने प्रश्न आउँछ तपाईँलाई होला।
आउँछ, आउँछ, मलाई आउँछ, आउँछ। यो जङ्की हो भन्दै पिट्नुभन्दा त्यसको सकारात्मक जीवनयापन कसरी गर्न सकिन्छ ताकि मान्छे लामो आयु बाँच्न सकोस् र कसरी एउटा सङ्क्रमितको बच्चा सङ्क्रमित हुँदैन।
19 वर्षदेखि HIV को सङ्क्रमणले थलिएका सन्जु बाबा हार नखाएर जिन्दगीको रथ हाँकिरहे। निरन्तर रूपमा थमेलको गल्लीमा बत्तिँदै झर्किँदै रुँदै हिँड्ने सन्जु र आजका सन्जुबीच आकाश जमिनको फरक छ। सन्जुको मनोबल उच्च राख्नुको लागि सबै दर्शकको माया आवश्यकता छ। यति बेला उनको सम्मान स्वरूप यो भिडियो अन्तिमसम्म हेरेर उहाँलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। अब HIV सङ्क्रमितहरूलाई त उनीहरूलाई स्याहार चाहिन्छ, सुसार चाहिन्छ, राम्रो ठाउँ चाहिन्छ, पोषण तत्त्व चाहिन्छ। थमेलको गल्लीमा तपाईँले तत्त्व के पाउनु भएको थियो होला र 19 वर्षको अवधिसम्म तपाईँले निरन्तर जीवन चलाइरहनु भयो?
तर मेच्योर्ड पर्सनलाई ए यो गाँजा तान्त, त्यसलाई थाहा छ नि त गाँजा हो, त्यसले तान्छ तान्दैन नि, मेच्योरिटी छ नि त उसकोमा। त्यही हो।
अब सन्जुजी, यहाँलाई थाहा छ विज्ञान र प्रविधिको प्रयोगसँगै संसारमा विविध औषधिहरू पत्ता लगाइसकेका छन्, विज्ञानले धेरै चमत्कार देखाइसकेको छ। HIV सङ्क्रमितहरूको लागि पनि औषधि बनेको छ। कस्तो हो त्यो औषधिले सुरुवाती चरणमा मात्रै काम गर्ने हो अथवा HIV infected भइसकेपछि त्यो एकदम बिच अवस्थामा आइसकेपछि त्यसले मिनिमाइज मात्र गर्न सकिन्छ, त्यसलाई टोटल्ली इरेडिकेट गर्न सकिन्छ?
खै औषधि आइसकेको त छ भन्छ होइन, तर हर औषधि जस्तो एउटा सिटामोल बन्छ, त्यो सिटामोल बन्ने बित्तिकै त मुखमा हालिँदैन नि, त्यसको गाइडलाइन बन्छ क्या। हो त्यसरी नै एआरबीको औषधि बन्यो भन्ने साथमा त खुवाइदिनु भएन नि त, गाइडलाइन बनाउनु पर्ने हो। गाइडलाइनको लागि उस्तै ट्यालेन्टेड मान्छेहरू हुनु पऱ्यो।
अब HIV सङ्क्रमितहरूको लागि नेपाल सरकारले कुनै त्यस्तो ठोस कदम चालेको छ?
त्यही हो, एआरबी फ्रीमा बाँडिरहेको छ।
अब HIV सङ्क्रमित व्यक्ति पनि सामान्य मानिस जसरी जीवन बिताउन सक्छन्। HIV आफैमा रोग होइन, त्यो एउटा भाइरस हो। स्लोली एन्ड ग्रेजुअली त्यसले इन्फेक्ट गर्दै गएर मानिसलाई सिद्धाउने हो। HIV सङ्क्रमित व्यक्ति राजनीतिमा आएर ती सङ्क्रमित व्यक्तिको एउटा प्रतिनिधि पात्रको रूपमा अगाडि बढेर सम्पूर्ण सङ्क्रमित व्यक्तिहरूको लागि एउटा विधेयक ल्याएर, नियम कानुन ल्याएर राजनीतिमा आएर के गर्न सक्छ?
अफकोर्स गर्नु सक्छ, किन गर्नु सक्दैन, गर्नु सकिहाल्छ।
त्यस्तो
सब तिनीहरूको त्यो अधिकारहरू जुन अधिकारहरू मारिरहेको छ त्यो अधिकारहरू दिलाउनु सक्छ। जति यो हस्पिटलमा अब जस्तो तपाईँ जान्नुहोस् कतिवटा हस्पिटलमा अहिले पनि यसो डिस्क्रिमिनेट गर्छ, औषधि दिँदा यसरी दिन्छ होइन, त्यो डिस्क्रिमिनेसन हटाउनु सक्छ, स्टिग्मा हटाउनु सक्छ। एउटा HIV सङ्क्रमितको बच्चा जसलाई गाउँघरतिर स्कुलमा नै नै यो HIV लागेको बच्चा पढ्नु दिँदैन, त्यसलाई पढाइदिनु सक्छ।
अन्तिमतिर छौ, HIV सङ्क्रमित व्यक्तिको लागि नेतृत्वले के गरिदियोस् जस्तो लाग्छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ ताकि उनीहरू समाजबाट बहिष्कृत नहुन्, वञ्चित नहुन्, हेलामा जीवन बाँची नरहुन्?
उनीहरूलाई पनि बराबरीमा ल्याइदिने, बराबरीमा होइन, बराबरीमा सँगै खाँदैमा, सँगै बस्दैमा, सँगै हात मिलाउँदैमा सर्दैन नि त्यो। तिनीहरूलाई यो बुझाइदिने कि के कसरी सर्ने हो, के कसरी सर्दैन, त्यो बुझाइदिने हो, त्यो स्पष्ट गरिदिने। एज I told you, हर स्कुलमा हर क्लासमा एउटा सब्जेक्ट राखिदिने क्या।
अब सम्बन्धित निकायले HIV positive लगाए विविध समस्या परेका व्यक्तिहरूलाई डन्डा हान्न बाहेक के जानेको छ र भन्ने प्रश्न आउँछ तपाईँलाई होला।
आउँछ, आउँछ, मलाई आउँछ, आउँछ। यो जङ्की हो भन्दै पिट्नुभन्दा त्यसलाई मायाले भाइ यस्तो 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 छ, गर्नु चाहन्छस् भने यो पनि छ, यो पनि छ। उनीहरूको पनि त सोर्स फोर्स होला नि होइन, उनीहरूले त्यहाँ लगेर राखिदिनु सक्दैन।
HIV सङ्क्रमित व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण कसरी बदल्न जरुरी छ? कस्तो दृष्टिकोणले हेर्न जरुरी छ?
बराबरीले हेर्नुपर्छ, बराबरीले, इक्वालिटी। जबसम्म उनीहरूले गरेर हेर्ने बानी छोड्दैन तबसम्म यो कहिले हुँदैन। बराबर, जस्तो म HIV, तपाईँ नर्मल, तपाईँले मसँग के छिछि दुधु गर्नु भएको छैन नि, हो यो इक्वालिटी हुनु पऱ्यो क्या।
तर हाम्रो समाजमा धेरै त्यस्ता प्रवृत्ति भएका मान्छे छन् नि, एचआइभी सङ्क्रमित देख्न साथ उसँग हात मिलाउन पनि चाहँदैनन्, उसलाई हेर्न पनि चाहँदैनन्।
थाहा छ, पसिनाले सर्छ, पसिनाले सर्छ भन्छ।
त्यो हाम्रो मेन्टालिटी।
यो त अलिकति क्वालिफिकेसन एजुकेसनको पनि प्रब्लम हो क्या। हर स्कुलमा हुनु पऱ्यो एउटा सब्जेक्ट एचआइभी भनेको के हो, हर क्लासमा हुनु पऱ्यो एउटा सब्जेक्ट एचआइभी भनेको के हो, र कतिवटा माध्यमबाट सर्छ र त्यसको उपायहरू के छ, त्यसको सकारात्मक जीवनयापन कसरी गर्नु सकिन्छ ताकि मान्छे लामो आयु बाँच्न सकोस्, र कसरी एउटा सङ्क्रमितको बच्चा सङ्क्रमित हुँदैन हुनु पऱ्यो नि स्कुलमा।
अब यौन सङ्क्रमण भएका व्यक्तिहरूलाई विगतमा यौन शिक्षा दिएको भए सायद यो जोखिमलाई हामीले कम गर्न सक्थ्यौँ जस्तो लाग्छ। तपाईँ सङ्क्रमित भइसकेपछि हामीले शिक्षा पाएनौँ, यौन शिक्षा।
मलाई त लाग्छ हो, हामीले पाएनौँ। जस्तो अब्रोड कन्ट्रिजमा हेर्नुहोस् न, सेक्स भनेको कस्तो, यी नथिङ। 14-15 वर्षको बच्चाहरूको क्लासमा सेक्सको बारेमा कुरा भइरहेको हुन्छ टिचरसँग। त्यही कारण उनीहरूको कन्ट्रीमा त्यति रेप भन्ने भाइलेन्स हुँदैन। हाम्रो देशमा हेर्नुहोस् त, अथवा इन्डियामा हेर्नुहोस् त, इन्डियामा दिल्लीको तपाईँको 17,000 रेप हुन्छ। जस्ट इमेजिन। हाम्रो यहाँ भित्रभित्र त कति कति उनीहरू बिचरा बोल्नु पाएको छैन। कोही बाख्रा चराउन जाँदाखेरि हेरे, कोही के गर्नु जाँदाखेरि हेरे, कोही कहाँ जाँदाखेरि हेरे।
अब थमेलका गल्ली गल्लीदेखि लिएर काठमाडौँका सहर टोल टोलमा एचआइभी सङ्क्रमितहरू जसरी लुकेर पीडामा बसिरहेका छन्, पीडालाई दबाएर बसिरहेका छन्, तपाईँले भनिरहँदा धेरै एचआइभी सङ्क्रमितहरू असुरक्षित यौन सम्पर्कले हुने रहेछन् अथवा सिरिन्जको प्रयोगले अथवा नसाको प्रयोगले हुँदो रहेछ।
सर्वप्रथम त 100मा 40%लाई यो थाहै छैन कि उनीहरू एचआइभी पोजिटिभ छ र उनीहरू असुरक्षित यौन सम्पर्क गरेर अरूलाई सारेर यो वल्नरेबल भएको हो। सिरिन्ज गर्नेलाई त थाहा छ र अर्को सिरिन्ज गर्नेलाई पनि थाहा छ, सिरिन्ज सेयर गर्नु हुँदैन, अब आउँदैछ कन्सियस, ए सिरिन्ज सेयर गर्नु हुँदैन। तर सेक्स गर्नेलाई त थाहा छैन नि त, त्यो उत्तेजनामा दिन्छ, गरिन्छ, बस। थाहा हुन्छ कहिले? 3 महिनापछि, आफ्टर the window period. अनि के गर्ने त्यति बेला थाहा पाएर?
19 वर्ष भइसक्यो तपाईँले सामान्य जीवन बिताइरहनु भएको छ। 19 वर्षको अवधिमा एचआइभी पोजिटिभ सङ्क्रमित देखिसकेपछि तपाईँ त्यस्तो एक्सट्रिम समस्यामा पर्नुभयो अथवा रोगले थला पार्ने गरायो 19 वर्षको अवधिमा?
एचआइभीले गर्दा?
हजुर, के के गरायो, के केसम्म गरायो तपाईँलाई?
हजुर, यहाँसम्म कि म हस्पिटलाइज भएँ 2 महिना, 2 महिना हस्पिटलाइज भयो। म न उठ्नु सक्थेँ, न सुत्नु सक्थेँ, न खानु सक्थेँ। सलाइन पानीबाट 25-30 दिन सलाइन पानीबाट खानु पर्थ्यो।
अब एचआइभी सङ्क्रमितहरूलाई त उनीहरूलाई स्याहार चाहिन्छ, सुसार चाहिन्छ, राम्रो ठाउँ चाहिन्छ, पोषण तत्त्व चाहिन्छ। थमेलको गल्लीमा तपाईँले तत्त्व के पाउनु भएको थियो होला र 19 वर्षको अवधिसम्म तपाईँले निरन्तर जीवन चलाइरहनु भयो?
केही पाएन, त्यो ठाउँमा केही पाएन। यति थियो कि मैले यसको ज्ञान धेरै अगाडि लिएको थिएँ, आफूलाई प्रिकटिभ राखिरहेको थिएँ, प्रिकटिभली हिँडिरहेको थिएँ, यो ठिकै नै, यो ठिकै नै, यो यति मात्र ठिक हो, यो यति मात्र ठिक हो। त्यही कारण सायद र भगवानको कृपाले मेरो आमाको आशीर्वादले त्यही कारण होला म आजसम्म बाँचिरहेको छु र अब अझै बाँच्ने इच्छा छ। एउटा
फाइनली एउटा शिक्षकको नाताले तपाईँले हेरिरहेका तमाम दर्शकहरूलाई सन्देशमूलक सन्देश के छ तपाईँको?
कि यो जुन हाम्रो देशमा छ नि, यो जुन चाहिँ सेक्सुअल क्लासरुममा सेक्सुअल कुरा गर्यो अथवा ड्रग्सको कुरा गर्यो अथवा एचआइभीको कुरा गर्यो, यो नराम्रो होइन क्या। यसलाई अलिक फ्रिडम दिनु पऱ्यो र यसलाई फ्रिडम त दिने अनि त्यसलाई बुझाउने क्या, यो के हो, यो ड्रग्स के हो, सेक्स के हो, होइन, एचआइभी के हो, हेपाटाइटिस के हो, बुझाइदिनु पऱ्यो ताकि ए भन्ने होस् न। किनभने तिनीहरूलाई त्यति ज्ञान, तिनीहरूलाई त सुनेको मात्रै हो नि त। जस्तो मैले नाइट्रोसन 10 सुनेको थिएँ, मैले त सुनेको मात्रै हो नि त, मैले बुझेको त थिइनँ नि त। जब मुखमा कप्लक्कै हाल्ने अनि बुझेँ नि त होइन। त्यस्तै हो कि
नसा प्रयोग गर्ने, नसामा झुमेका ती कुलतमा फँसेका युवा वर्गहरूलाई पनि के भन्नुहुन्छ?
अहिले झुमिरहेकोहरूलाई गिभ it up यार, गिभ it up, त्यति भन्छ, गिभ it up.
मानिसको बल उच्च भयो भने, दृढ इच्छा शक्ति भयो भने चट्टानको बीचमा पनि समृद्धिको मुहान भेट्न सकिन्छ। यो दृष्टान्त हो सन्जु बाबाको। 19 वर्षदेखि एचआइभीको सङ्क्रमणले थलिएका सन्जु जिन्दगीदेखि कहिले पनि हार नखाएर निरन्तर अघि बढिरहे बढिरहे। हामी सबैले सन्जुको लागि मात्र होइन, सन्जु जस्ता विविध रोगले थलिएका धेरै दुःख पाएका व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ। राज्यको दायित्व मात्र होइन यो, हामी सबै मनुवाको दायित्व हो। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।